नमस्कार, यो हो जनता टेलिभिजन र यहाँहरू हेरिरहनु भएको छ नियमित कार्यक्रम सन्दर्भ। मुलुक बहुप्रतीक्षित राष्ट्रिय सभाको निर्वाचन आज हुँदैछ र राष्ट्रिय सभाको निर्वाचन पछाडि लगतै सरकार गठनको प्रक्रिया सुरु हुने देखिएको छ र राजनीतिक दलहरू यति बेला सरकार निर्माणमा जुटेका छन् र सरकार निर्माणका पक्षमा वाम गठबन्धन बीच छलफल र सँगसँगै अंशबण्डा अथवा त्यसमा शक्ति बाँडफाँडका विषयमा पनि केन्द्रित रहेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी छलफल गर्नेछौँ र त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य रविजी पन्तलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज राष्ट्रिय सभाको निर्वाचन, सरकार अलिक चाँडै सरकार बनाउन खोजेको, ढिलो गराएको राष्ट्रिय सभाको निर्वाचन पनि आज हुँदैछ भनेपछि अब सरकार निर्माणको प्रक्रिया कसरी अगाडि बढ्छ?
अब सबै लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई हेर्ने हो भने निर्वाचन परिणाम आउनासाथ प्रधानमन्त्री शेर बहादुर देउवाले राजीनामा दिनुपर्थ्यो र उहाँ कामचलाउ सरकारको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्थ्यो। यद्यपि यो कामचलाउ सरकार हो, तर अहिले नियमित सरकारले जस्तो काम गरिरहेको छ, जसले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्रबाट पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ त्यसका नियुक्ति, त्यसले गरेका गतिविधिहरूको बारेमा। वास्तवमा सरकार अब चुनाव भएको पनि मान्छेले बिर्सन लागिसके, त्यति पुरानो भइसक्यो, तर नयाँ सरकार बनेको छैन। संविधानमा पनि वास्तवमा त्यसको मस्यौदा गर्ने बेलामा यो सरकार गठनमा हुन सक्ने ढिलाइको बारेमा ध्यान नपुगेको र संविधानमा रहेका केही लुपहोलहरूलाई सरकारमा रहेको दलले अहिले प्रयोग गरिरहेको देखिन्छ। निर्वाचन आयोग पनि त्यही अडानमा राष्ट्रिय सभाको निर्वाचन नभइकन नयाँ सरकार नबन्ने अडानमा गइसकेपछि आज राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। मैले हिजो मात्र महान्यायाधिवक्ताको एउटा भनाइ सुनेको थिएँ, अब राष्ट्रिय सभाका सदस्यहरूको शपथ ग्रहण नसकेसम्म पनि सरकार गठन हुँदैन भनेर। हुन त उहाँले यो मेरो व्यक्तिगत विचार भन्नुभयो, तर के देखिन्छ भन्दाखेरि सरकारलाई कानुनी सल्लाह दिने मानिसहरू पनि सरकार गठनको प्रक्रियालाई सकेसम्म पर सार्न खोजिरहेका छन्। यो लोकतान्त्रिक अभ्यास भएन। त्यसैले छिटोभन्दा छिटो सरकार गठनको मार्ग प्रशस्त गरेर नयाँ सरकार गठन गर्न दिनु वास्तवमा लोकतान्त्रिक अभ्यासलाई एउटा मर्यादित, एउटा संयमित र गरिमायुक्त बनाउनुहुन्छ र त्यो काम जति छिटो हुनुपर्ने भइरहेको छैन। आज राष्ट्रिय सभाको निर्वाचन भएपछि सायद त्यसमा गति आउँछ कि।
भनेपछि यहाँले भनेको विषय कानुनी सल्लाह दिने मान्छेले त्यो खाले सल्लाह दिए भने त फेरि शपथ ग्रहण कुर्दा अरू लम्बिने सङ्केत त देखियो नि त।
अब महान्यायाधिवक्ताको त्यो उहाँले हुन त एउटा रेडियोमा सुने हो मैले, होइन, अब तर त्यो सुनिसकेपछि अब मलाई चाहिँ लाग्यो झन् यो लम्ब्याउने काम पो हुने हो कि भनेर। शपथ ग्रहण
त्यस्तो भयो भने यहाँहरूको भूमिका, यहाँहरूको
हाम्रो भनाइ त के हो भन्दाखेरि अब संविधानको व्याख्या केही साथीहरूले त्यसरी गर्नुभयो, मर्यादित र गरिमायुक्त के हुन्थ्यो भन्दाखेरि नयाँ निर्वाचन हुनासाथ बहुमत गुमाइसकेपछि बहुमत गुमाएको दलले सरकार छोड्ने र संविधानको प्र्याक्टिस त्यही थियो भने शेरबहादुरजीले राजीनामा दिएको भए अहिले शेरबहादुरजीमाथि औँला उठाउने ठाउँ त रहन्थेन, रहन त उहाँ नै रहिरहनुहुन्थ्यो। कामचलाउ सरकारको रूपमा त अर्को सरकार नबन्दासम्म भइरहेको सरकारले नै कामचलाउ सरकारको रूपमा काम गर्थ्यो भन्दाखेरि अब त्यो भनाइ सुनिसकेपछि मलाई त के लाग्यो भन्दाखेरि त्यो सरकार गठनको प्रक्रियालाई चाहिँ सकेसम्म ढिलो गर्ने, त्यहाँ यहाँ त्यो ढिलो गरेर अरू केही राजनीतिक खेलोफड्कोहरू गर्न सकिन्छ कि, वाम गठबन्धनलाई फुटाउन सकिन्छ कि भन्ने खालको अलिकति त्यस्तो प्रयत्नहरू भइरहेको त होइन भनेर आशंका गर्नुपर्ने ठाउँ छ। किन भन्दाखेरि मैले भन्दा नि यो गठबन्धन निर्माणमा लागेका शीर्ष नेताहरू नै यो वाम गठबन्धन फुटाउन देशी विदेशी शक्तिहरू लागिरहेका छन् भनेर भन्दै हुनुहुन्छ। भनेपछि आशंकित हुने एउटा अवस्था चाहिँ जति ढिलो भयो त्यति देखा पर्छ।
भनेपछि अझै पनि सरकार काम चलाउ बनेर केही समय बस्न खोजिरहेछ। राष्ट्रिय सभाको निर्वाचन पछाडि मात्रै सरकार काम चलाउ बन्ने
राष्ट्रिय सभाको निर्वाचन भएपछि त स्वाभाविक रूपमा के भयो भन्दाखेरि राष्ट्रिय सभा त गठन भयो नि, त्यो शपथ ग्रहण त हुँदै गर्छ होइन, नयाँ सरकार गठनको बाटो त खोलिदिनु पर्यो नि,
हुँदै गर्छ, तर त्यो चाहिँ सजिलै खुल्ला जस्तो देखिएन। यसको मतलब
होइन? त्यो अब शपथ ग्रहण भनेर भन्ने भने फेरि त्यो व्याख्या कसरी आयो मलाई थाहा छैन। महान्यायाधिवक्ताले चाहिँ एउटा रेडियोमा आफ्नो विचार राख्ने क्रममा भनेको सुने मैले, शपथ ग्रहण पनि गर्नुपर्छ भनेर। किन भन्दाखेरि स्वाभाविक रूपमा शपथ ग्रहण नसकेसम्म सांसदहरूको सांसद बन्ने प्रक्रिया पूर्ण हुँदैन होइन।
हुँदैन।
तर यो कुरा त भएको छैन। म तपाईँलाई के भन्छु भन्दाखेरि पहिला पहिला प्रतिनिधि सभाको सांसदहरूको शपथ ग्रहण हुनुभन्दा अगाडि पनि सरकार गठन भएको छ,
त्यो अभ्यास पनि हामीले गऱ्यौँ।
होइन, भएकै छ होइन। काङ्ग्रेसकै नेताहरूले चाहिँ कुर्नु भएन, कृष्णप्रसाद भट्टराईले रिजल्ट आउन साथ राजीनामा गर्नुभएको छ भन्दाखेरि लोकतन्त्रमा त यस्तो नजिरहरूलाई त एउटा उदाहरणको रूपमा लिएर पछ्याउने चलन छ नि। जस्तो भन्नुहोस्, इङ्ल्यान्डमा लिखित संविधानै छैन, तर विगतमा भएका प्र्याक्टिसहरूको आधारमा संसदीय प्रणालीलाई चाहिँ उनीहरूले सुदृढ गर्दै लगेका छन्।
छैन
त्यसका आधारमा लोकतान्त्रिक मर्यादा, लोकतान्त्रिक प्रक्रियालाई चाहिँ बलियो बनाउँदै लगेका छन्। भनेपछि राम्रा कुरा त हामीले विभिन्न देशहरूबाट लिन सक्छौँ नि।
कि संविधान नभए पनि नजिरहरूलाई हेरेर चाहिँ गर्ने चलन छ।
जसरी हुन्छ सत्तामा बस्ने प्रवृत्ति राम्रो भएन छन्, सकिन्छ छ।
तर अहिले एउटा कुरा यहाँले आशंका व्यक्त गर्नुभयो कि वाम गठबन्धन बीच एकीकरण नहुने सङ्केतहरू केही देखा परेको छ
मलाई लाग्दैन। म के देख्छु भन्दाखेरि प्रचण्डजीले पनि भनिसक्नु भएको छ सार्वजनिक रूपमा कि हामीले फर्कने पुल समेत भत्काइसकेका छौँ भनेर
भन्ने कुरा र गर्ने कुरा फरक हो,
होइन। तर जाने एकतामै हो, तर एकता गर्ने कुरा पार्टीहरूको एकीकरण भन्दा नि अहिले महत्त्वपूर्ण कुरा चाहिँ सरकारले नयाँ सरकार खोजिरहेको अवस्था हो। जनताले नयाँ सरकार खोजिरहेको मुख्य कुरा त्यो हो। त्यो नयाँ सरकार पहिला गठन हुनु पर्यो, सरकारले प्रधानमन्त्री, देश जनताले नयाँ प्रधानमन्त्री पाउनु पर्यो, नयाँ सरकार पाउनु पर्यो। पार्टी एकीकरण चाहिँ त्यसपछि त्यसका त विभिन्न चरण हुन सक्छन्। त्यसका दुईवटा कार्यदल त गठन गर्नै बाँकी छ, एउटा विचारधारात्मक विषयलाई टुङ्ग्याउने कार्यदल, अर्को सङ्गठन सम्बन्धी विषयलाई टुङ्ग्याउने कार्यदल। ती कार्यदलहरूले छलफल गरेर अब दुईवटा पार्टीका फरक फरक विचार छन्। एउटाले आफ्नो पाँचौँ महाधिवेशनदेखि अहिलेसम्म जनताको बहुमत जनवादलाई मार्गदर्शक विचारको रूपमा स्वीकारेर आइरहेको छ, अर्को पार्टीले माओवाद भनेको छ होइन। अब यिनीहरूलाई अब कसरी अब भविष्यमा चाहिँ विचारधारात्मक पक्षलाई, विचारधारात्मक कुरालाई चाहिँ कसरी एउटा चाहिँ मिलाएर भावनात्मक रूपले पनि कसरी एउटै वैचारिक सैद्धान्तिक रूपमा पार्टी कसरी एउटै बनेर जाने भन्ने कुरा बाहिरबाट भने जस्तो सहज हुँदैन।
जटिल छ।
त्यसका लागि केही सैद्धान्तिक छलफलहरू, केही नीतिगत छलफलहरू, विचारधारात्मक छलफलहरू आवश्यक पर्छ। त्यसैले पार्टी एकीकरण भनेको भन्नासाथ तत्काल भइहाल्ने कुराहरू होइन।
तर भन्दा चाहिँ ठ्याक्कै चुड्की बजाए चाहिँ पार्टीको एकीकरण हुन्छ भन्ने कुरा हिजोका दिनहरूमा भनियो, आजसम्म भन्दै आइयो र एमालेहरू सरकार पछाडि यत्रो यो सबै प्रक्रिया यी कार्यदल पछाडि हुन्छ भन्ने, माओवादीहरू चाहिँ कि सरकार कि चाहिँ के अरे पार्टी चाहिन्छ भन्ने
म त्यस्तो कुरा होइन। पार्टीमा अब यो जसरी अडानको रूपमा आइराखेको छ नि, यो एउटालाई प्रधानमन्त्री भयो, अर्कोलाई पार्टी अध्यक्ष, म त्यो पक्षमा छैन।
पक्षमा नहुनु र अहिलेको टेक्निकल कुरा होइन।
होइन, सुन्नुहोस्, होइन, मुख्य कुरा अहिले सरकार पहिला गठन गर्ने कुरा हो। सरकार गठन गर्ने कुराहरूमा हामीले जनताको म्यान्डेटलाई ध्यानमा राख्नुपर्छ। हामी जसरी शेरबहादुरलाई जनताको म्यान्डेट ध्यानमा राख्नुहोस् भन्छौँ, त्यसै गरेर केपी ओलीजी र प्रचण्डजीले पनि जनताको म्यान्डेटलाई ध्यानमा राख्नुपर्छ। यो अहिलेको जनादेशको मूल तात्पर्य के हो भन्दाखेरि नेकपा एमालेको नेतृत्वमा अर्थात् त्यसका अध्यक्ष, त्यसका दलका नेताको नेतृत्वमा सरकार बनोस्, केपी ओलीको नेतृत्वमा सरकार बनोस् भन्ने म्यान्डेट हो। त्यसैले त्यो म्यान्डेटलाई तलमाथि गर्न मिल्दैन। जनताले जनादेश दिएको पार्टी एकीकरणको लागि होइन, जनताले जनादेश दिएको होइन नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा सरकार गठन होस् भनेर जनादेश दिएको। पार्टी एकीकरण यो दलहरूको आन्तरिक कुरा हो। त्यसरी तर दलहरूको आन्तरिक कुरा हुँदाहुँदै पनि यो शासन सञ्चालनदेखि लिएर अरू विभिन्न विषयमा यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यसले सरकार गठनदेखि लिएर होइन सरकार कसरी अगाडि बढ्छ भन्ने कुराहरूमा पनि एकदम निर्णायक प्रभाव पार्छ। त्यसैले पार्टी एकीकरणको प्रक्रिया नै सकेसम्म छिटो नै अगाडि बढ्नुपर्छ। तर पार्टी एकीकरण भनेको फेरि रातारात भइहाल्ने कुराहरू पनि होइन। यसलाई चाहिँ के भन्दाखेरि यसका मैले भने सङ्गठनात्मक र वैचारिक पक्ष, यो दुईवटा पक्षलाई मिलाउँदै अगाडि बढ्नुपर्ने भएको हुँदाखेरि यसको लागि केही समय लाग्छ भने त्यो समय लिनु पनि पर्छ। किनभने तपाईँले हतार हतारमा एकता गरेर भोलि चाहिँ झन् अर्को नयाँ विभाजनमा, अर्को नयाँ विवादमा पार्टी चाहिँ एक ठाउँमा आयो भने तर अनेकौँ विवादहरू त्यहाँभित्र झन् फेरि खडा भयो भने त्यसले नयाँ समस्या उत्पन्न गर्छ र त्यसले सरकारलाई पनि असर पार्छ। त्यसो हुँदाखेरि बरु केही समय ढिलो होस् तर परिपक्व ढङ्गले होस् भन्ने कुरामा हामी अगाडि जानु उपयुक्त हुन्छ।
तर तपाईँले अघि नै शङ्का गरेको नेताहरूले भन्दै आएको शक्तिहरू खेल्न थाले भन्ने कुरा जुन भनिरहिएको छ, त्यसले यो समय लामो लिँदा त अरू खेल्लान् नि त।
अब त्यो त हेर्नुहोस्, त्यो अरू शक्तिहरूले त खेल्छन् नै, त्यो त आफूमा निर्भर हुने कुरा हो। बाह्य हस्तक्षेप निम्त्याउने कि ननिम्त्याउने। जस्तो अहिले तपाईँ भन्नुहोस् न, माल्दिभ्समा अहिले जसरी राजनीतिक घटनाक्रम अगाडि बढ्यो, होइन, त्यहाँको निर्वाचित, पहिलाका निर्वाचित अहिले चाहिँ भूपू राष्ट्रपति, तर निर्वाचनमा बसेका राष्ट्रपतिले, पहिलाका राष्ट्रपतिले के भने भन्दाखेरि अमेरिका र भारतलाई हस्तक्षेप गर्न आग्रह गरे।
भूपू राष्ट्रपति।
यो त गल्ती कसको भन्दाखेरि त्यहाँभित्रका राजनीतिक शक्तिहरू। जब उनीहरू बाहिरी शक्तिहरूलाई गुहार्छन्, बाहिरी शक्तिहरूले त आफ्नो भूराजनीतिक, आफ्नो सामरिक इन्ट्रेस्ट अनुसार त्यस्तो कुरा त खोजिरहेका हुन्छन्। त्यसैले बाहिरबाट हस्तक्षेप गर्न खोज्ने कुरालाई आलोचना गर्ने, विरोध गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर देशभित्रका राजनीतिक शक्तिहरूले नै के गर्नुपर्छ भन्दाखेरि त्यस्तो मौका दिनु हुँदैन। खेल्ने मौका कसले दिने? बाहिरी शक्तिलाई खेल्ने मौका दिने भनेको कि एमाले दिने हो कि माओवादीले दिने हो? यी दुईटा पार्टीका नेताहरू तिमीहरू बाहिर बस्यो यो कुराबाट भनेर उनीहरूले बाहिर शक्तिलाई भन्यो भने त उनीहरूले चाहेर पनि खेल्न सक्दैनन् नि।
तर त्यस्तो देखिएन नि। पछिल्लो पटक त हामी कहाँ खेल्ने भनेको उत्तर दक्षिण हो, तर दक्षिणबाट निम्तै गरेर
यो हो होइन। उत्तरले अहिलेसम्म उत्तरले खास गरेर चीनले नेपालको आन्तरिक राजनीतिमा चासो राखेर आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ हस्तक्षेपकारी भूमिका खेलेको हामी पाउँदैनौँ। त्यो खेलेको दक्षिणबाटै हो र फेरि पनि खेल्न सक्ने खतरा भनेको दक्षिणबाटै हो। तर हामी के कुरामा होइन सुन्नुहोस्, म भन्छु, हामी के कुरामा प्रश्न हुनुपर्छ, चाहे दक्षिणको होस्, चाहे उत्तरको होस्, चाहे सात समुद्र पारीको सुपर पावरहरू नै किन नहुन्, उनीहरूलाई हामीले के भन्नुपर्छ भने हाम्रो आन्तरिक राजनीतिक मामला हाम्रो मामला हो, हामी त्यसलाई आफै मिलाउँछौँ, आफै सल्टाउँछौँ, विवादहरू छन् भने हामी आफै बहस गर्छौँ र त्यसको निराकरण पनि हामी आफै गर्छौँ भन्न सक्नुपर्छ र हामी आफैले मिलेर बाह्य हस्तक्षेपलाई रोक्नुपर्छ।
अस्ति तपाईँकै पार्टीको
हाम्रो राजनीतिक मामला सल्टाउने कुरा हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारी हामी पुरा गर्न सक्दैनौँ भने लिडरसिपले योग्यता देखाएको ठहर्दैन। त्यसैले यस्ता कुराहरूलाई बाहिर राख्नुपर्छ र आन्तरिक मामलाहरू दलहरूले आफैले बसेर सल्टाउनुपर्छ। यसो भयो भने चाहिँ बाह्य हस्तक्षेप रोक्न सकिन्छ र अरू जेसुकै कुरा होस्, हाम्रो आन्तरिक राजनीतिमा विभिन्न दलहरू विवादहरू, बहसहरू, फरक विचारहरू हुन सक्छन्, तर एउटा कुरामा के क्लियर हुनुपर्छ भन्दाखेरि सिमाना पारिकाले नाकाबन्दी लगाउने अनि सिमानाभित्रकाले चाहिँ हामीले नाकाबन्दी लगाएको हो भनेर आफ्नै देशका जनतामाथि ढुङ्गा बर्साउने, अन्नपानी रोक्ने काम चाहिँ देशभित्र ल्याउनु हुँदैन।
अवस्था चाहिँ। तर तपाईँले भनेको कुरामा म आएँ, भर्खर मात्रै भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपाल भ्रमण गरेर जानुभयो र उहाँलाई कसले निम्ता गरेको भन्ने विषयमा निकै चर्चा चल्यो। पछि चाहिँ तपाईँको पार्टीको अध्यक्षले जिम्मा लिनुभयो, हामीले यही खबर गरेर हामीले निम्ता गरेर आउनु भएको
होइन, नेकपा एमाले निम्ता गरेको होइन, हाम्रो विभिन्न केन्द्रीय सदस्यहरूले सार्वजनिक रूपमा त्यो भनिसक्नुभयो। यो वास्तवमा यो भ्रमण अब नेपाल सरकारले नै होइन यसको जिम्मेवारी हामीले बोलाएको भनेर जिम्मेवारी लिएको छैन। के देखियो भन्दाखेरि यो चाहिँ एउटा चाहिँ म पनि के कुरामा सहमत छु भन्दाखेरि वास्तवमा भारतीय विदेश मन्त्री आउने उपयुक्त समय यो होइन, तर यस्तो इन्ट्रेस्ट चाहिँ विगतमा पनि भएको छ र त्यसलाई दलहरूले त्यस्तो कुरालाई दिनु हुँदैन। जस्तो उदाहरणको लागि माधव नेपालले राजीनामा गरिसकेपछि भारतीय विदेश सचिव नेपाल आउने कुरा हो, हामीले त्यसलाई चाहिँ यो वास्तव उपयुक्त समय होइन भनेर हामीले त्यस बेला भन्यौँ।
नेपाल आउनुभयो।
तर नेपालको परराष्ट्र मन्त्री त्यो बेला सुजाता हुनुहुन्छ, उहाँले ठिकै छ आउने भए आउन दिउँ भनेपछि हामीले चुप लाग्यौँ। हामीले के देखाएको छौँ भन्दाखेरि जहिले पनि दक्षिणतिरबाट यस्तो क्रुसियल अवस्थामा आउने प्रवृत्ति चाहिँ छ। त्यसलाई हामीले के भन्न सक्नुपर्छ भन्दाखेरि अब सकेसम्म त्यस्ता कुराहरूलाई एभोइड गर्दा राम्रो। अब अहिले चाहिँ के देखियो भन्दाखेरि अहिले चाहिँ अब भारतसँग हाम्रो सम्बन्धलाई सुमधुर बनाउनु पर्ने आवश्यकता पनि छ।
यहाँ त प्रधान,
भारतसँग हामीले लिएका अडानले गर्दाखेरि भारतसँग हाम्रो दूरी विगतमा केही बढेको पनि छ। हाम्रा केही राष्ट्रिय स्वाभिमानका कुराहरू छन्, हाम्रा राष्ट्रिय आवश्यकताहरू छन्, भारतबाट भएका थिचोमिचोहरू छन्, सीमा विवादका कुराहरू छन्, नदीहरूका सम्झौताबाट हामी ठगेका उदाहरणहरू छन्, व्यापार सम्झौता त्यस्तै छ होइन। भारतसँग गरिएका प्रोजेक्टहरू, विकास निर्माणका कतिपय बाटोघाटो, जलस्रोतका निर्माणहरू त्यत्तिकै कचल्टेर बसेका छन्। यी समस्याहरू छन्, यी समस्याहरूको समाधान त खोज्नुपर्छ र उसलाई मात्र नखाउने, हामीलाई घाटा हुने स्थितिबाट हामी मुक्त हुनुपर्छ। त्यसैले हामीले उसँग संवाद गर्नुपर्छ। तर यो पालि भारतीय विदेश मन्त्रीको भ्रमण चाहिँ नेपालको चाहनाभन्दा बढ्ता भारतीय चाहनामा, भारतीय इन्ट्रेस्टमा भएको छ। आउँछु भन्नेलाई होइन, म मान्छे पठाउँछु भन्दाखेरि आउनुहोस् त भन्नै पर्यो। म तपाईँको घरमा भन्नुहोस् न, म चिया खान आउँ भन्नु, म तपाईँले ननिम्ता म आज तपाईँको घरमा चिया खान आउँ भन्दाखेरि तपाईँले नआउनुहोस् भन्दा त गाह्रो हुन्छ नि। तर यस्ता कुराहरूमा दलहरू चाहिँ सचेत र सक्रिय हुनुपर्छ।
तर यसले जानी नजानी राजनीति हस्तक्षेप त भयो नि त, आएर शीर्ष नेताहरूसँग चाहिँ वान टु वान कुरा भयो।
होइन, मेरो भनाइ के हो भन्दाखेरि
अलिअलि खुलेरै बोल्नुहुन्छ हजुर, बुझ्ने गरी
होइन, मलाई म मेरो प्रश्न कुरा के हो भन्दाखेरि कतिपय सिमाना माने उनीहरूसँगको कुराकानीमा हाम्रो आफ्नो राष्ट्रिय स्वाभिमान जोगाउने काम चाहिँ हाम्रो दलका नेताहरूले गर्नुपर्छ। जस्तो मलाई पनि एउटा कुरा के चित्त बुझेन भन्दाखेरि हाम्रो कुराकानीमा हाम्रो परराष्ट्र मन्त्रालयका अधिकारीहरू रहनु पर्थ्यो।
छैन।
किनभने दुई देश बीचको सम्बन्धका कुराहरू कुनै दल विशेषको मात्रै माने कार्यक्षेत्र होइन, कुनै नेता विशेषको मात्रै पनि कार्यक्षेत्र होइन, यो यसको रेकर्ड रहनुपर्छ। जस्तो उनीहरूको नेपाल डेस्क हेर्ने मान्छे थिए होइन, भर्खरै नियुक्त भएका विदेश सचिव थिए भने हामीले पनि हाम्रो परराष्ट्र मन्त्रालयको भारतीय डेस्क हेर्ने, भारतीय मामला हेर्ने सहसचिव र परराष्ट्र सचिवलाई राख्नु पर्थ्यो, त्यो राख्दा राम्रो हुन्थ्यो।
सबै गर्दा त ठुलै शक्ति आयो, त्यस कारणले गोपीकै भटक भुटुक गरिहालौँ।
त्यस्तो त मलाई लाग्दैन। किन भन्दाखेरि हामीले चाहिँ विश्वास गर्नुपर्छ भारतसँगको मामलामा डटेर अहिलेसम्म एउटा राष्ट्रिय अडान लिने नेता त केपी ओली नै हो भन्ने कुरा त यो त जगजाहेर कुरा हो।
सार्वजनिक रूपमा भन्ने र व्यवहार चाहिँ अलि फरक देखिन थाल्यो।
होइन, त्यस्तो त म भन्दिनँ। किन भन्दाखेरि एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले भारतसँग अघिल्लो पालि पनि हामीले न्यु खोजेको होइन नि, न्यु त भारतले खोजेको। हाम्रो संविधान जारी गर्ने ठाउँमा आएर परसार नसार भनेर हस्तक्षेप त उसले गरे हो नि, हामीले त त्यसको प्रतिरोध गरेको। संविधान हाम्रो आन्तरिक मामलामा हामी जारी गर्छौँ, तिमी यो मामलाबाट टाढै बस भन्दाखेरि उसले न्यु खोजेर नाकाबन्दी लगाएको हो।
तपाईँ त प्रधानमन्त्रीको सल्लाहकार, राजनीतिक सल्लाहकार पनि भएर बस्नुभयो, नजिकबाट चाहिँ के अरे यो कुटनीतिकहरूको चलखेल पनि थाहा पाउनुभएको छ। वास्तवमा भारतको हामीका इन्ट्रेस्ट केमा रहन्छ, के हो यो?
हेर्नुहोस्, के हो भन्दाखेरि भारतको विदेश नीतिमा एउटा निरन्तरता छ, त्यो अहिलेदेखि होइन, भारतले स्वतन्त्रता प्राप्त गरेदेखि नै उनीहरूको विदेश नीतिले नेपालमा हस्तक्षेप गर्दै आएको छ। र हामीले के कुरा मान्नुपर्छ भन्दाखेरि म विचारे गणतन्त्रवादी हुँ। राजाहरू एकदमै बलियो रहेको बेलामा नि आफ्नो गणतन्त्रात्मक विचारबाट दायाँ बायाँ नहुने र पार्टीभित्र गणतन्त्रको पक्षमा जानुपर्छ भनेर चर्को स्वरले कराउने र पार्टीलाई गणतन्त्रको लक्ष्यमा पुर्याउन भूमिका खेल्ने दोस्रो तहका नेताहरूमध्ये एउटा म पनि हुँ। तर म के मान्छु भन्दाखेरि राजा महेन्द्र र राजा वीरेन्द्रले परराष्ट्र नीतिमा चाहिँ नेपालको स्वाभिमानलाई माथि उठाउने काम गरेका थिए। नेपालको परराष्ट्र नीतिलाई चाहिँ भारतको प्रभावबाट बाहिर निकालेर स्वतन्त्र ढङ्गले एउटा स्वाभिमानपूर्वक र सार्वभौम सत्ता सम्पन्न देशको गरिमालाई ध्यानमा राख्दै उनीहरूले बाह्य क्षेत्रमा चाहिँ देशभन्दा बाहिर अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको भूमिकालाई बढाएका थिए, नेपालको स्वाभिमानलाई उँचो राखेका थिए र त्यो राम्रो कुरा दलका नेताहरूले पनि सिक्नुपर्छ।
तर त्यो सिक्ने चरणमा चाहिँ लागे जस्तो लागिँदैन,
अब समस्या के हो भन्दाखेरि नि, कतिपय अहिलेका टिप्पणीकारहरू केही केही मान्छेहरू रेगुलर रूपमा लेख्छन् कि यो गणतन्त्र ल्याउनमा भारतको भूमिका छ भनेर। म त्यस्तो मान्दिनँ। नेपालमा गणतन्त्र ल्याउन सबभन्दा सहयोग गर्ने मान्छे राजा ज्ञानेन्द्र आफै हुन्,
जसले छोडिदिए
जसले छोड्दै होइन, जसले गणतन्त्रमा मुलुकलाई पुग्न र गणतन्त्रमा जान हिचकिचाइरहेका दलहरूलाई पनि गणतन्त्रको बिन्दुमा पुग्न बाध्य बनाए। तपाईँ विचार गर्नुहोस् कति उनको राजनीतिक विश्लेषण कच्चा थियो भन्दाखेरि उनी एउटा विवादास्पद पृष्ठभूमिबाट राजा हुन आइपुगेका थिए। उनको भले उनको त्यसमा केही भूमिका नहोस्, दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र र उनले युवराज बनाएको पारस अत्यन्त अलोकप्रिय थिए होइन।
अलोकप्रिय थियो।
राज संस्थाप्रति जनताको मनमा रहेको जुन वीरेन्द्र छँदा जुन सम्मान र आस्था थियो त्यो करिब करिब समाप्त भएको अवस्थामा थियो। त्यस्तो अवस्थामा राजा ज्ञानेन्द्रले के ध्यान दिनु पर्थ्यो भन्दाखेरि सबभन्दा पहिला जनताले यो दरबार हत्याकाण्डमा मेरो भूमिका छैन भन्ने कुरालाई व्यवहारबाटै बुझुन् र म चाहिँ वास्तवमा जनताको राजा भएर बस्छु, दलहरूको यो आन्तरिक शक्तिको तानाताना म पनि एउटा पक्ष हुन्न भनेर उनी राजा मात्र भएर बसेर यो समस्याहरूको सबै शासन चलाउने जिम्मा लोकतन्त्रमा आजको युगमा दलहरूको भनेर छोडेको भए म तपाईँलाई भन्छु अहिलेसम्म राजा ज्ञानेन्द्र रहिरहेका हुन्थे। उनको शक्ति आफ्नो हातमा लिने र बाबु महेन्द्रले जसै गरी शासन चलाउँछु भन्ने अभिलाषा र व्यवहार नै यो मुलुक गणतन्त्रमा पुग्नुको मुख्य कारण हो।
आज तिनै राजाको चाहिँ इन्डियामा भव्य स्वागत भइरहेछ आज।
हेर्नुहोस् तपाईँले के हो भन्दाखेरि नि, भारत होइन क्षेत्रीय शक्ति त पहिलेदेखि थियो, अहिले एउटा चाहिँ ऊ पनि म पनि एउटा चाहिँ संसारको एउटा शक्तिशाली देश बन्छु भन्ने सपना बोकेर हिँडिरहेको देश हो, ठुलो देश हो। केही समयपछि जनसङ्ख्यामा पहिलो हुँदैछ, चिनलाई पनि उछिन्दैछ भनेर भन्दैछन्। राइजिङ शक्ति पनि हो। त्यो संसार उसको अर्थतन्त्र उसको डेभलपमेन्टको गति पनि अगाडि बढिरहेको छ। त्यस्तो अवस्थामा त्यस्तो शक्तिले आफ्नो छिमेकमा रहेको नेपाल जस्तो देशमा आफ्नो अन्डा एउटै टोकरीमा हाल्दैन, विभिन्न ठाउँमा राखेको हुन्छ, उसले विभिन्न कार्डहरू खेलिरहेको हुन्छ
भनेपछि हामीको अस्थिरतामा भारतको केही न केही रोल रहन्छ।
हो होइन। त्यसैले हामी सतर्क हुने हो कि राजा भारतलाई कहिले पनि यहाँको राजाको मोह पनि थिएन, यहाँको दलहरूको मोह पनि थिएन। बीपी कोइरालाको आत्मवृत्तान्त, उनको चाहिँ डायरीहरू पढ्नुहोस् न, कसरी भारतले चाहिँ होइन वीरेन्द्र त के अरे बीपी त बरु वीरेन्द्रसँग मेलमिलाप गर्छु भनेर इन्दिरा गान्धीको बार बन्देजबाट र हस्तक्षेपबाट वाक्क भएर आएको हो नि। सिक्किम घटनापछि अब नेपालको राष्ट्रियता पनि खतरामा छ, मेरो घाँटी राजासँग जोडिएको छ भनेर आएको हो नि। तर मेरो घाँटी राजासँग जोडिएको छ भन्ने बीपीलाई पनि दरबारले त उचित व्यवहार गरेन। भन्दाखेरि कुनै पनि संस्था समाप्त हुनुमा बाहिरी कारण सहायक मात्रै हुन्छ कि मूल कारण भनेको त्यो संस्था नै हो। संसारका धेरै राजतन्त्रहरू समयसँग चल्न नसकेर, समयको पश्चातापलाई पछ्याउन नसकेर, समयको गतिलाई बुझ्न नसकेर आफै समाप्त भएका हुन्। अरू कारणहरू सहयोगी मात्र हुन्। नेपालको राजतन्त्रको हकमा पनि त्यही नै हो। त्यसैले तर नेपालमा राजतन्त्र थियो, त्यसले लिएका नीतिहरू, त्यसले विगतमा गरेका कतिपय कुराहरू त सकारात्मक छन् नि। जस्तो मलाई भन्नुहुन्छ भने हाम्रो वामपन्थी आन्दोलनमा एकदम म स्ट्रङली गणतन्त्रको पक्षमा थिएँ, तर म स्ट्रङली के कुरा सुरुदेखि नै क्लियर थिएँ भन्दाखेरि पृथ्वीनारायण शाह नभएको भए आजको नेपाल हुन्थेन। त्यसैले नेपाल एकीकरणको आजको नेपालको जुन भूगोल छ होइन, त्यो त एउटा तथ्य हो कि पृथ्वीनारायण शाहको कारणले आज हामी नेपाली भनेर बस्न पाएका छौँ।
इतिहास योगदान र इतिहास स्वीकार गरौँ।
यसको श्रेय त उनलाई दिनु पर्यो। स्वाभाविक रूपमा त्यसमा त थुप्रैले रगत बगाएका छन्, सबभन्दा धेरै रगत त जनजातिकै बगेको छ, गुरुङ र मगरहरूको बगेको छ, पाँडे र पन्त बस्नेत र होइन विभिन्न खलका रगत बगेका छन्, सयौँले लड्दा लड्दै जिन्दगी गुमाएका छन् र हजारौँ मानिसको रगतमा नेपाल आजको नेपाल बनेको हो। तर यसको अगुवाई पृथ्वीनारायण शाहले गर्दाखेरि
हामी कार्यक्रमको उत्तरार्ध अलिकति कुरा डाइभर्ट गरौँ। अब सरकार गठनको कुरा हामीले भनिरहेछौँ। हामी बिच अथवा यति बेला सरकार बनाउने जिम्मा अघि नै यहाँले भने जस्तै म्यान्डेट प्राप्त वाम गठबन्धन सरकारको चाहिँ शक्ति बाँडफाँडमा मिल्छ?
मिल्छ।
तपाईँको पार्टीभित्रै राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा पनि अलिकति कुराहरू यताबाट एउटा यताबाट एउटा आइरहेछ, कसैले दोहोऱ्याउन हुँदैन, कसैले दोहोऱ्याउनु पर्छ।
अब हेर्नुहोस्, यो बन्ने त सहमतिमा हो, भने के भन्दाखेरि सहमतिमा बनाउने हो।
रघुजी पन्त बोल्दा मान्छेले बुझ्ने गरी बोल्नुहुन्छ भन्ने विश्वास छ है।
स्वाभाविक रूपमा मलाई के लाग्छ भन्दाखेरि विद्याजीलाई जुन राष्ट्रपति बनाइयो उहाँले एउटा पूर्ण कार्यकाल पनि बिताउन पाउनु भएको छैन। त्यसो हुँदाखेरि छोटो अवधिको लागि राष्ट्रपति बनेको र उमेर पनि अझै राजनीतिक रूपमा सक्रिय हुने उमेर छ, महिला पनि हुनुहुन्छ। फेरि हाम्रो लागि त एउटा भावनात्मक कुरा के पनि हो भन्दाखेरि हाम्रो पार्टीको अत्यन्त लोकप्रिय नेता, हाम्रो पार्टीको एउटा जनताको बहुदलीय जनवादलाई होइन स्थापित गर्ने, त्यसलाई अगाडि सार्ने होइन मदन भण्डारीको श्रीमती पनि हुनुहुन्छ।
अहिले छोडेर माओवादीसँग मिल्न पर्ला पर्ला जस्तो भएको जब
त्यसैले नेकपा एमालेको एउटा भावनात्मक पक्ष त्यो छँदैछ। म चाहिँ के ठान्छु भन्दाखेरि राष्ट्रपतिको यो छोटो कार्यकालमा उहाँको कार्यकाल कुनै पनि ढङ्गले विवादास्पद पनि भएको छैन। एउटा महिला भइरहेको राष्ट्रपतिलाई अर्को व्यक्ति ल्याएर प्रतिस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सहमति हुन्छ भने विद्याजीलाई अगाडि बढाउन सकिन्छ।
तर झलनाथजीले चाहना गरेको देखिन्छ
अब मैले थाहा पाएको अनुसार के हो भन्दाखेरि नि उहाँले अघिल्लो पालि अलि अन्कनाउनु भयो,
भन्नुहोस् भन्दा,
बन्नुहोस् भनेर उहाँलाई प्रस्तावै गर्दा बैठकमा मैले सुनेअनुसार, म त थिइनँ तर बैठकमा प्रस्ताव गर्ने नेताहरूको अरू विभिन्न नेताहरूको कुरा सुन्दा उहाँले त्यो बेला अस्वीकार गर्नुभयो। अब अहिले चाहिँ के लाग्छ मलाई भन्दाखेरि परिस्थिति अलिक फरक छ। तर पनि अब यो विषय टुङ्ग्याउने त हाम्रो पार्टीको नेतृत्व र माओवादी नेतृत्वले नै हो। त्यसैले म चाहिँ के ठान्छु भन्दाखेरि अब यो परिवर्तन गर्नुभन्दा मेरो व्यक्तिगत विचार निरन्तरता दिनु उपयुक्त हुन्छ। किनभने एउटा महिला राष्ट्रपति हुनुभएको छ, एउटा महिला भइरहेको राष्ट्रपतिलाई अर्को एक कार्यकाल दिँदा त्यति फरक पर्छ जस्तो मलाई लाग्दैन।
अनि मन्त्रीमण्डल बनाउने विषयमा माओवादी र एमाले बिच कुरा मिल्छ
अनि मिल्छ नि, किन नमिल्ने?
भनेपछि यो एकीकरण अथवा वाम गठबन्धन तपाईँले भने जस्तै प्राप्त म्यान्डेट चाहिँ सरकार निर्माणसँग पुग्छ र पार्टी निर्माण एकीकरणको पार्ट चाहिँ बाँकी नै रहन्छ अहिले तत्काललाई।
मैले तपाईँलाई के भनेको भन्दाखेरि जनताको जनादेश के को लागि? पार्टी एकीकरणको लागि होइन नि। जनतासँग भोट मागा त हामीले वाम होइन थायी सरकार दिन्छौँ, वाम गठबन्धनको एउटा चाहिँ काम गर्न सक्ने सुशासन दिने सरकार बनाउँछौँ भनेर जनादेश मागेको हो नि।
थाहै सरकार दिन्छ भने यो भनाइमा ठ्याक्कै
त्यसैले यो मैले के भन्दाखेरि पार्टी एकीकरण भनेको एमाले र माओवादी कार्यकर्ता र वामपन्थीहरूलाई समर्थन गर्ने अलि जनताको चाहनाको कुरा हो। राम्रो सरकार बनोस् भन्ने आम देशवासीको चाहना हो।
भनेपछि एमाले जुन जबज जनताको बहुदलीय जनवाद छोडेर पनि माओवादीसँग मिल्छ भन्ने शङ्का व्याप्त।
होइन, जनताको बहुदलीय जनवादलाई आत्मसात गर्नु पर्यो। जनताको बहुदलीय जनवाद भनेको के हो? त्यसैले यसमा अलिकति छलफलको आवश्यकता छ भन्ने म ठान्छु। जनताको बहुदलीय जनवाद भनेको नेपालको वामपन्थी आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने र अब वामपन्थीहरू कम्युनिस्टहरू लोकतान्त्रिक प्रक्रियाबाटै सरकारमा जानुपर्छ र सरकारबाट बाहिर निस्किनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने हो। त्यो मूल रूपमा स्थापित भयो, तर त्यसमाथिको चुनौती समाप्त भयो त? चुनौती समाप्त भएको छैन। जस्तो कतिपय साना दलहरू अहिले पनि यो लोकतान्त्रिक प्रक्रियाबाटै जानुपर्छ, लोकतान्त्रिक प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ भन्ने कुरामा असहमति राखिरहेका छन् र उनीहरू व्यवहारमा त्यो सशस्त्र सङ्घर्षको पक्षमा नभए पनि सैद्धान्तिक रूपमा त्यसको पक्षमा वकालत गर्छन् र खालि बन्दुक उठाउने बेला भएको छैन भन्छन्। त्योभन्दा ऱ्याडिकल भएर हिजो माओवादीबाट फुटेको नेत्र विक्रम चन्द विप्लवको समूह होइन, यो प्रचण्डले धोका दिए, संसदवादी भयो भनेर हिजोको जस्तो जनसरकार बनाउने, हिजोको जस्तो ढङ्गले अगाडि बढ्ने एउटा लाइनमा अगाडि बढिरहेको छ। त्यसैले चुनौती छ नि कम्युनिस्ट आन्दोलनभित्र, कम्प्लिटली सही विचारलाई स्थापित गर्ने प्रक्रिया अझै बाँकी छ। त्यसैले म के भन्छु भन्दाखेरि जनताको बहुदलीय जनवादको जुन लोकतान्त्रिक धारा थियो त्यसको औचित्य समाप्त भयो भन्ने मलाई लाग्दैन। यो विषयमा अझ छलफल गर्न सक्छौँ हामी, किनभने जबजको मूल सार भनेको के हो कि नेपालको वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढाउने कुरा हो, एउटा महत्त्वपूर्ण पक्ष। के यो प्रक्रिया टुङ्गेको हो र यो एउटा चाहिँ समाप्त भइसकेको कुरा हो र? त्यस्तो होइन। त्यसैले यो विषयमा मलाई के लाग्छ भन्दाखेरि बुझाइ फरक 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 हुनसक्छ, तर जबजको औचित्य सकियो भन्ने चाहिँ मलाई लाग्दैन।
छलफल बाँकी छ। समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य रघुजी पन्त। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।